हेलो साथीहरू, धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा चाहिँ अहिले नेपालीहरूलाई कतिको भर्ती लिइरहेछ भनेर। फ्रेन्च फरेन लिजनमा त भर्ती लाग्ने या नलाग्ने भन्ने कुरा चाहिँ तपाईँहरूको पर्फर्मेन्स र तपाईँहरूको प्रिपेरेसनमा चाहिँ डिपेन्ड हुन्छ। तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ कतिको प्रिपेयर भएर जानुहुन्छ र फ्रेन्च फरेन लिजनको क्याम्पमा रहँदाखेरि चाहिँ तपाईँहरूको पर्फर्मेन्स कस्तो हुन्छ, त्यसले चाहिँ तपाईँहरू भर्ती लाग्ने नलाग्ने डिसाइड गर्छ। फेब्रुअरीमा चाहिँ 20जना नेपालीहरू चाहिँ फ्रेन्च फरेन लिजनको फाइनलमा पुगेका थिएछन्। सो आउट अफ 20 चाहिँ 16जना नेपालीहरू चाहिँ भर्ती लागेको रहेछन्। त्यसै गरेर लास्ट विकको रिजल्टमा चाहिँ नेपालीहरू चाहिँ 17जना फाइनलमा चाहिँ पुगेका रहेछन् फ्रेन्च फरेन लिजनको, र आउट अफ 17 चाहिँ जस्ट 3जना मात्रै नेपालीहरू चाहिँ भर्ती लाग्न सफल भएका रहेछन्, अर्थात् फ्रेन्च फरेन लिजन बन्न सफल भएका रहेछन्। त्यही भएर चाहिँ तपाईँहरूको प्रिपेरेसन र तपाईँहरूको पर्फर्मेन्समा चाहिँ डिपेन्ड हुन्छ तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने या नलाग्ने। त्यहाँ चाहिँ नेपालीहरूलाई भनेर छुट्टै कोटा चाहिँ निर्धारण गरेको हुँदैन। तपाईँहरूले चाहिँ अन्य देशका मान्छेहरूसँग चाहिँ तपाईँहरूले फाइट गरेर कम्पिटिसन गरेर चाहिँ तपाईँहरू चाहिँ त्यहाँनिर फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती लाग्नुपर्ने हुन्छ। सो फ्याक्ट चाहिँ यही हो, यही कुरालाई चाहिँ तपाईँहरूले बुझ्नुहोला। Thank you so much.